आजको भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्र विषयको अध्याय 7 वा पाठ 7 सरकारी वित्त गभर्नमेन्ट फाइनेन्स बारे अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम हामीले गभर्नमेन्ट फाइनेन्सको बारेमा थोरै अध्ययन गरौँ। हामीले चाहिँ यो भिडियो पूर्ण नेपालीमा पढ्नेछौँ र इक्जाम ओरिएन्टेड भएर पढ्नेछौँ, तर पाठको चाहिँ सबै टपिक चाहिँ हामीले कभर गर्नेछौँ। त्यो भएर हजुरहरूले बुक खासै हेर्नै पर्दैन। हजुरहरूले यो च्याप्टरमा सायद रेखाचित्रहरू, यो चित्रहरू बाहेक अरू बनाउनलाई चाहिँ बुक हेर्न पर्दैन। म चाहिँ हजुरहरूलाई सबै थ्योरी आमा पढाइदिन्छु र रेखाचित्रहरू चाहिँ हजुरहरूले बुकदेखि नै हेर्नुहोला वा अन्य कुनै भिडियोको सहायता लग्न सक्नुहुन्छ जुन हाम्रै च्यानलमा पनि उपलब्ध हुन सक्छ। हाम्रो च्यानल चेकआउट गर्न सक्नुहुन्छ। सरकारी वित्त अर्थशास्त्रको एउटा महत्त्वपूर्ण शाखा हो। यसलाई सार्वजनिक वित्त पनि भनिन्छ। सरकारी वित्तलाई सार्वजनिक वित्त पनि भनिने रहेछ। सरकारको खर्च र आम्दानीको बारेमा अध्ययन गर्दछ। सार्वजनिक वित्तको कार्य के रहेछ? सरकारको खर्च र आम्दानीको बारेमा अध्ययन गर्नु नै सार्वजनिक वित्तको कार्य रहेछ। र सरकारी वित्तको अवधारणा थोरै कन्सेप्ट बुझौँ हामीले। सरकारको खर्च र आम्दानीको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सरकारी वित्त भनिन्छ। सरकारको खर्च र आम्दानीको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सरकारी वित्त भनिन्छ। सरकारको खर्च र आम्दानीको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सरकारी वित्त भनिने रहेछ। केलाई सरकारी वित्त भनिने रहेछ? सरकारको खर्च र आम्दानीको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई सरकारी वित्त भनिने रहेछ। यसलाई सार्वजनिक वित्त पनि भनिन्छ। हामीले पढे झैँ यसलाई सार्वजनिक वित्त पनि भनिन्छ है त। यस अन्तर्गत सरकारका आम्दानीका स्रोतहरू, आम्दानी गर्ने तरिकाहरू, खर्चका विधिहरू तथा आय व्ययको नियन्त्रण कसरी हुन्छ भन्ने कुराको अध्ययन गरिन्छ। आधुनिक युगमा सरकारी वित्त को क्षेत्र विस्तृत हुनुका साथै महत्त्व पनि बढेको छ। म चाहिँ यो भिडियोमा सरले पुरै क्लासमा लेक्चर दिने जस्तो गरेर चाहिँ हामीहरूले पढ्ने छैनौँ। हामीले चाहिँ एक्ज्याक्ट यहाँबाट यो बुँदाबाट चाहिने थोरै हामीले सब्जेक्ट कन्सेप्ट र यहाँबाट चाहिने कन्सेप्ट र यहाँबाट चाहिने कन्सेप्ट सबैको कन्सेप्टहरू चाहिँ पढ्नेछौँ। अब चाहिँ हामी सिधै सरकारी वित्तको महत्त्व पढौँ। सरकारी वित्त नेपाल जस्तो विकसोन्मुख देशमा सरकारी वित्तको महत्त्व निम्नअनुसार वर्णन गर्न सकिन्छ। साधन एवं स्रोतको बाँडफाँड। सरकारी वित्तको सिद्धान्तहरूको अध्ययनबाट सरकारले साधन एवं स्रोतको उत्पादनशील क्षेत्रहरूमा कुशल बाँडफाँड गरेर देशको उत्पादन बढाउन सक्दछ। 2. आर्थिक स्थायित्व कायम गर्न, टु मेन्टेन इकोनोमिक स्टेबिलिटी। आर्थिक स्थायित्व वा आर्थिक स्थिरता कायम गर्न भनेर लेखे पनि हुन्छ हामीले वा पढे पनि हुन्छ। सरकारको वित्तीय नीतिले मुद्रास्फीति, भुक्तान सन्तुलन र देशको आर्थिक वृद्धि दरलाई निर्धारण गर्दछ। प्रत्यक्ष करमा वृद्धि गर्नाले मुद्रास्फीतिको चापलाई घटाउन मद्दत गर्दछ। सामाजिक वस्तु तथा पूर्वाधारको व्यवस्था। सरकारी संस्थाहरूले सामाजिक वस्तुहरू जस्तै विद्युत, पिउने पानी, यातायात तथा सञ्चार आदि उत्पादन गर्नुका साथै वितरण पनि गर्छन्। त्यसैगरी सरकारले सामाजिक पूर्वाधारहरू जस्तै शिक्षा, तालिम, स्वास्थ्यका सेवाहरू पनि व्यवस्था गर्दछ। र अर्को बुँदा रहेको छ हाम्रो पुँजी निर्माण, क्यापिटल फर्मेसन। विकासोन्मुख देशहरूको एक प्रमुख समस्या न्यून पुँजी निर्माण हो। यी देशहरूमा उच्च उपभोग प्रवृत्तिले गर्दा बचतमा वृद्धि हुन सकेको छैन। यसरी बचतको अभावमा पुँजी निर्माण हुन सक्दैन। सरकारले करको माध्यमबाट बचतमा वृद्धि गर्न सक्छ। यो बचतलाई भौतिक पुँजी निर्माण गर्न र मानव पुँजी निर्माण गर्न लगानी गर्न सक्छ। आय र सम्पत्तिको पुनर्वितरण। सरकारी वित्तले देशमा विद्यमान आय तथा सम्पत्तिको असमान वितरणलाई कम गर्न ठूलो भूमिका खेल्न सक्छ। सरकारले धनी मानिसहरूको आयमा प्रगतिशील कर लगाएर जम्मा भएको आयलाई गरिबहरूको कल्याणमा खर्च गरेर उनीहरूको आय स्तर वृद्धि गर्न सक्दछ, जसबाट आय र सम्पत्तिको असमान वितरणलाई कम गर्न मद्दत पुग्छ। 6 नम्बरमा छ साधनहरूको कुशल परिचालन। देशको द्रुत विकासका लागि देशमा भएका साधनहरूलाई उत्पादनका क्षेत्रबाट उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकारी वित्तको ठूलो महत्त्व छ। 7. आर्थिक विकास। देशको आर्थिक विकासमा सरकारी वित्तको ठूलो भूमिका हुन्छ। 8. भुक्तान असन्तुलन सच्याउन। सरकारी वित्तले भुक्तान सन्तुलनको समस्यालाई समाधान गर्न ठूलो भूमिका निर्वाह गर्दछ। देशमा रहेका उच्च आयात र न्यून निर्यातले गर्दा निरुत्साहित गर्न सक्दछ। निर्यातले गर्दा भुक्तान सन्तुलन सिर्जना हुन्छ। यस समस्यालाई समाधान गर्न सरकारले कर वृद्धि गरी आयातलाई निरुत्साहित गर्न सक्दछ भने विभिन्न किसिमका सुविधाहरू प्रदान गरेर निर्यात प्रवर्धन गर्न सक्दछ। हामी सरकारी खर्चबारे पढ्न गइरहेका छौँ। सरकारी खर्चलाई अङ्ग्रेजीमा गभर्नमेन्ट एक्सपेन्डिचर पनि भनिन्छ। गभर्नमेन्ट एक्सपेन्डिचर कुनै पनि देशको नागरिकहरूले सामाजिक तथा आर्थिक कल्याणका साथै शान्ति सुरक्षा प्रदान गर्न देशको समग्र विकासका निम्ति उक्त देशको सरकार र विभिन्न निकायहरूले गर्ने खर्चलाई सरकारी खर्च भनिन्छ। वा साधारण भाषामा भन्नुपर्दा कुनै देशको सरकारले जनताका हितका लागि गर्ने खर्चलाई हितका लागि वा जनता कल्याणका लागि गर्ने खर्चलाई सरकारी खर्च भनिन्छ भनेर लेख्न सक्छौँ। सरकारी खर्चलाई सार्वजनिक खर्च पनि भनिन्छ। सरकारी खर्चलाई सार्वजनिक खर्च पनि भनिने रहेछ। अब सरकारी खर्चको महत्त्वबारे अध्ययन गरौँ। शान्ति सुरक्षा कायम गर्न, यो त हामीले आफै व्याख्या गर्न सक्छौँ। सरकारी खर्च शान्ति र सुरक्षा कायम गर्न ठुलो मद्दत पुर्याउँछ। सरकारी खर्चले शान्ति सुरक्षा कायम गर्न ठुलो मद्दत पुर्याउँछ। यसका निम्ति सरकारले प्रहरी, सेना, हात हतियार, प्रशासनिक तथा अन्य न्यायिक क्षेत्र आदिको प्रबन्ध मिलाउनु पर्ने हुन्छ। यस्तो गरेर लेख्न सक्छौँ। 2, सामाजिक एवं आर्थिक पूर्वाधारहरूमा लगानी गर्न। कुनै पनि विकासोन्मुख देशको प्रमुख समस्या भनेको पूर्वाधारको कमी हो। आर्थिक पूर्वाधारहरू जस्तै विद्युत, सिँचाइ, सञ्चार, यातायातका साधनहरू, सडक, रेल आदि तीव्र विकासका लागि नभई नहुने कुराहरू हुन्। त्यसै गरी सामाजिक पूर्वाधारहरू को पनि सरकारी खर्चमा पर्दछन् र सरकारी खर्चको मद्दतद्वारा नै यिनी सबै निर्माण हुन्छन्। 3, प्राकृतिक साधनहरूको सदुपयोग। देशमा उपलब्ध प्राकृतिक साधनहरू जस्तै जल साधन, जङ्गली खानी आदिको सदुपयोग गर्न ठुलो धनराशि आवश्यक पर्छ। नेपाल जस्ता विकासोन्मुख देशहरूमा निजी क्षेत्रले प्राकृतिक साधनहरूको सदुपयोग निम्ति ठुलो धनराशि लगानी गर्न सक्दैन। त्यसैले प्राकृतिक साधनहरूको सदुपयोग गर्न सरकारी खर्चको ठुलो महत्त्व छ। 4, कृषि र उद्योगको विकास। 5, अनुदान तथा आर्थिक सहयोग। सरकारले साधन र स्रोतको उचित परिचालन तथा उत्पादनशील गतिविधि सञ्चालनका निम्ति निजी क्षेत्रलाई अनुदान तथा आर्थिक सहयोग प्रदान गर्दछ। साथै विकासका कार्यक्रमहरू सञ्चालन गर्न केन्द्रीय सरकारले स्थानीय सरकारलाई आर्थिक सहयोग तथा अनुदान प्रदान गर्दछ। यी सम्पूर्ण केन्द्रीय सरकार तथा स्थानीय सरकारले गर्ने खर्चहरू राष्ट्रको सामाजिक तथा आर्थिक विकासका निम्ति अति महत्त्वपूर्ण छन्। 6, प्रशासनिक सेवाहरू प्रदान गर्न। सरकारले जनताका लागि विभिन्न किसिमका प्रशासनिक सेवाहरू प्रदान गर्दछ। यसका लागि सरकारले आफ्नो बजेटबाट ठुलो खर्च छुट्याएको हुन्छ। 7, सन्तुलित विकास। मुलुकको सन्तुलित क्षेत्र विकासका निम्ति पिछडिएको क्षेत्रहरूमा विशेष ध्यान दिनुपर्छ। यी क्षेत्रहरूको विकासले मात्रै समग्र मुलुकको विकास हुन जान्छ। त्यसैले यी क्षेत्रहरूको विकासका निम्ति ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ। यस प्रकारको ठुलो राशिलाई यस प्रकारको ठुलो खर्चलाई सरकारले मात्र पुरा गर्न सक्छ। नेपालको सन्दर्भमा सरकारी व्यय वा खर्चको वर्गीकरण। नेपाली सन्दर्भमा नेपाल सरकारको खर्चलाई विभिन्न निम्न तीन भागमा विभाजन गरिएको छ। 1, चालु खर्च, 2, पुँजीगत खर्च र 3, वित्तीय खर्च। चालु खर्च सरकारद्वारा विभिन्न सरकारी निकायमा काम गर्ने कर्मचारीहरूको तलब भत्ता, न्याय प्रशासन, शान्ति सुरक्षा, विभिन्न संवैधानिक अङ्गका लागि गरिने नियमित खर्च, घरभाडा, इन्धन आदिलाई चालु खर्च शीर्षक अन्तर्गत राखिन्छ। यो खर्च सरकारले नियमित रूपमा गर्नुपर्ने हुन्छ। यस्तो खर्चबाट प्रत्यक्ष रूपमा कुनै विकास कार्य अगाडि बढ्दैन, तर यस्तो खर्च बिना विकास कार्य गर्न पनि सम्भव हुँदैन। 2 नम्बरमा रहेको छ पुँजीगत खर्च। पुँजीगत खर्च अन्तर्गत सरकारले पुँजीगत पूर्वाधारहरूको विकासका लागि गर्ने खर्च पर्दछन्। पुँजीगत खर्चलाई विकासको खर्च पनि भनिन्छ। यस अन्तर्गत सरकारद्वारा सडक, भवन, शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, उद्योग, जलविद्युत, सिँचाइ, भूमि सुधार जस्ता क्षेत्रमा गरिने खर्च समावेश हुन्छन्। र अब रहेको छ वित्तीय व्यवस्था, फाइनेन्सिङ। वित्तीय व्यवस्था अन्तर्गत सरकारले आन्तरिक तथा बाहिरी ऋणको समब्याज भुक्तानी, सार्वजनिक संस्थाहरूमा लगिने ऋण लगानी, आन्तरिक तथा वैदेशिक सेयर लगानी आदि जस्ता खर्चहरू समावेश हुन्छन्। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 का लागि वित्तीय व्यवस्था अन्तर्गत अनुमानित रु 36,728 करोड विनियोजन गरेको छ, जुन कुल अनुमानित खर्चको 19.47% हुन आउँछ। र नेपाली सरकारी खर्चका पुँजी खर्चका शीर्षकहरू यता हामीले यी पनि पढौँ, एक मार्क्समा दुईटा आउन सक्छ। नेपाली सार्वजनिक खर्चको पुँजी शीर्षकका के अरे पुँजी खर्चका शीर्षकहरू लेख्नुहोस् दुईटा भनेर आउन सक्छ। त्यस्तो गरेर एक मार्क्समा संवैधानिक अङ्ग, सामान्य प्रशासन, राजस्व तथा आन्तरिक प्रशासन, आर्थिक प्रशासन योजना। र अब चाहिँ करको अवधारणा पढौँ हामीले। कर सरकारले देशका विभिन्न क्षेत्रमा उपलब्ध गराएका सुविधा बापत आफ्ना जनताहरू र विभिन्न सङ्घ संस्थाहरूमा लगाउने अनिवार्य मौद्रिक रकम हो। कसैले पनि कर रकमलाई अस्वीकार गर्न मिल्दैन वा सक्दैन। मतलब कि सरकारले लगाएको कर कसैले पनि म तिर्दैन भन्न पाउँदैन। कर सरकारको प्रमुख आय स्रोत हो। सरकारको प्रमुख आय स्रोत के हो भनेर एक मार्क्समा आयो भने कर हो। र अब चाहिँ यहाँ केही परिभाषाहरू दिएका छन्, हजुरहरूले चाहे पढ्न सक्नुहुन्छ करको अवधारणा सम्बन्धी, नचाहे नपढ्दा पनि फरक पर्दैन। करका प्रकारहरू। कर अनिवार्य भुक्तानी हो। करको भार करदाताहरूमा पर्दछ। कर तिर्ने समयको भारलाई सुरुको भार भनिन्छ। यसलाई करको असर पनि भनिन्छ। र करको भार अन्त्यमा व्यक्त गर्न सकिँदैन भने त्यसलाई वास्तविक भार रियल बर्डन भनिन्छ। प्रत्यक्ष कर असर र आघातका आधारमा करलाई दुई भागमा विभाजन गरिएको छ। एकमा रहेको छ प्रत्यक्ष कर, दुईमा रहेको छ अप्रत्यक्ष कर। हामी दुवैको पालै पालो चर्चा गरौँ। करको असर हामीले चाहिँ यो नपढ्दा हुन्छ, यसले चाहिँ हामीलाई यो प्रत्यक्ष गर्दाखेरि एकदम कन्फ्युज गराउँछ कि, नपढ्दा हुन्छ। हामीले चाहिँ यहाँबाट सुरु गरौँ। जुन व्यक्तिलाई कर लगाइएको हो उही व्यक्तिले कर तिर्दछ र सो कर अरू व्यक्तिमा पनि स्थानान्तरण गर्न सकिँदैन भने यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। जस्तै मलाई कर लगायो र मैले नै त्यो कर तिर्नुपर्दछ, यो कर मैले अर्कालाई तिर्दै त भनेर स्थानान्तरण गर्न मिल्दैन भने त्यो कर प्रत्यक्ष कर हो। उदाहरणका लागि आम्दानी कर अरूलाई स्थानान्तरण गर्न नसकिने भएकाले आम्दानी कर प्रत्यक्ष कर हो। प्रत्यक्ष करका अन्य उदाहरणहरू घर कर, सम्पत्ति कर, आय कर, पुँजीगत लाभ कर जसलाई आयकर पनि भनिन्छ आदि रहेका छन् र सडक कर आदि पनि यसमै पर्छन्। अप्रत्यक्ष कर, एउटा व्यक्तिलाई कर लगाइन्छ तर अर्को व्यक्तिले तिर्दछ भने त्यस्तो करलाई अप्रत्यक्ष कर भनिन्छ। जस्तै म यो भएँ है, म यो भएँ र मलाई लगाइएको कर मैले एउटा पसलबाट सामान किनेँ र मैले त्यहाँ कर तिरेन, त्यो सामानको लागि कर तिरेन, तर त्यो पसलको साहुले मैले त्यो किनेको सामानको लागि सरकारलाई कर तिर्दियो भने त्यो कर अप्रत्यक्ष कर अप्रत्यक्ष कर हुन्छ। एउटा व्यक्तिलाई कर लगाइन्छ तर अर्को व्यक्तिले तिर्दछ भने त्यस्तो करलाई अप्रत्यक्ष कर भनिन्छ। उदाहरणका लागि मूल्य अभिवृद्धि कर जसलाई भ्याट भनिन्छ, उत्पादक वा विक्रेतामाथि लगाइन्छ तर यसलाई अन्तिम उपभोक्ताहरूद्वारा तिरिन्छ। त्यसैले मूल्य अभिवृद्धि कर अप्रत्यक्ष कर हो। अप्रत्यक्ष करका अन्य उदाहरणहरू बिक्री कर, मनोरञ्जन कर, भन्सार महसुल, अन्तशुल्क कर आदि हुन्। अप्रत्यक्ष कर सम्बन्धी डाल्टनले दिएको परिभाषा रहेको छ, यो हजुरहरूले पढ्न पनि सक्नुहुन्छ यदि चाहनुभयो भने। मैले यता यो परिभाषामा जुम गराइदिएँ, हजुरहरूले पढ्न नचाहे चाहिँ नपढ्दा पनि कुनै फरक पर्दैन। र प्रत्यक्ष करका विशेषताहरू निम्नअनुसार रहेका छन्। करको भार स्थानान्तरण गर्न वा सार्न सकिँदैन। प्रत्यक्ष करको भार स्थानान्तरण वा अर्को व्यक्तिमा सार्न सकिँदैन। 2, निश्चितता। प्रत्यक्ष कर प्रणाली अन्तर्गत करको रूपमा तिर्नुपर्ने रकम, समय तथा तरिका करदातालाई जानकारी हुन्छ। त्यसैले सरकारलाई यस्तो करबाट कति आम्दानी प्राप्त हुन्छ भन्ने पनि थाहा हुन्छ। अत यो कर मा निश्चितताको गुण हुन्छ। लोचदार। प्रत्यक्ष कर लोचदार हुन्छ। सरकारको आवश्यकता अनुसार प्रत्यक्ष करमा वृद्धि गरेर आफ्नो आयमा वृद्धि गर्न सक्दछ। सरकारले प्रत्यक्ष करमा वृद्धि गरेर आयमा पनि वृद्धि गर्न सक्दछ। उत्पादनशील। प्रत्यक्ष कर मैले अलि यतापट्टि राखेँ। प्रत्यक्ष कर हामी कहाँ थियौँ? उत्पादनशील। प्रत्यक्ष कर उत्पादनशील हुन्छ। देशको बासिन्दाहरूका लागि आम्दानी बढ्दै गयो भने सरकारी राजस्वमा पनि वृद्धि हुँदै जान्छ। 5, शिक्षामूलक। यो करको प्रत्यक्ष भार प्रत्यक्ष करदातामा पर्ने हुनाले उनीहरूले आफूबाट उठेको रकम सरकारले कहाँ र कसरी खर्च गर्दछ भन्ने कुरामा सचेत हुन्छन्। त्यसैले प्रत्यक्ष कर शिक्षामूलक हुन्छ। 6, मुद्रास्फीतिको प्रतिरोध। करको दर बढ्दा मानिसहरूको आम्दानी घट्छ। आम्दानीमा आएको कमीले क्रय क्षमता घट्छ र मूल्य दरमा कमी आउँछ। यसै मुद्रास्फीतिको नियन्त्रण हुन्छ। त्यसैले प्रत्यक्ष कर मुद्रास्फीति नियन्त्रण गर्ने एउटा प्रमुख औजार हो। प्रत्यक्ष करका गुणहरू रहेका छन्, यहाँ पढ्न सक्नुहुन्छ हजुर। मैले चाहिँ टपिक्सहरू मात्र पढिदिन्छु। 1, समानतामा आधारित। 2, मितव्ययिता।
3 निश्चितता, 4 लोचदार, 5 उत्पादनशील, 6 प्रगतिशील प्रकृतिको। प्रत्यक्ष करका अवगुण: असुविधाजनक, कर छल्न सकिने, प्रेरणाको अभाव, हचुवा, साँघुरो आधार र बेलोचदार। अप्रत्यक्ष करका विशेषताहरू। अप्रत्यक्ष करका विशेषताहरू: करको भार स्थानान्तरण गर्न सकिन्छ। 2 फराकिलो आधार हुन्छ। 3 कर छल्न कठिनाई पर्छ। 4 सुविधाजनक। 5 मुद्रास्फीति। 6 अनिश्चितता। राम्रोसँग पढ्न सक्नुहुन्छ हजुरहरूले, मैले यहाँ फोकस गराइदिएँ। र अब अप्रत्यक्ष करका गुणहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, पालै पालो देखाइदिएँ मैले। र अब चाहिँ हामी समानुपातिक कर, प्रगतिशील कर, प्रतिगामी कर र उद्योगामी कर पढ्न गइरहेका छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नुहोला। अब हामी फर्स्टमा समानुपातिक कर, प्रोपोर्सनल ट्याक्स भनेको के हो पढौँ। विभिन्न आय वर्गका मानिसहरूलाई समान दरमा कर लगाइन्छ भने त्यो करलाई समानुपातिक कर भनिन्छ। हामीले नामबाट पनि अन्दाजा लगाउन सक्छौँ कि समानुपातिक कर भनेको के हो। जस्तै यो व्यक्ति ए हो र यो व्यक्ति बी हो भने यिनी दुईटैको आम्दानी 100-100 रुपियाँ छ भने यिनी दुईटैलाई 10-10% कर लाग्छ। र हामीले यता यो चार्टमा पनि हेर्न सक्छौँ। समानुपातिक करको दर दिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। आम्दानी चाहिँ 10,000 छ र करको दर पनि 10% छ र कर रकम 1000 छ। 10,000मा 1000 र 20,000मा पनि 10% छ, 2,000। विभिन्न आय वर्गका मानिसहरूलाई समान दरमा कर लगाइन्छ भने त्यस करलाई समानुपातिक कर भनिन्छ। विभिन्न आय वर्गका मानिसहरूलाई वा विभिन्न कमाई भएका मानिसहरूलाई समान दरमा कर लगाइन्छ भने उक्त करलाई समानुपातिक कर भनिन्छ। यस कर प्रणालीमा विभिन्न आय वर्गका व्यक्तिहरूद्वारा तिरिएको कर रकम फरक फरक हुन सक्दछ, तर करको दर भने समान हुन्छ, जुन यहाँ 10% उदाहरणमा देखाइएको छ। र प्रतिगामी कर भनेर हजुरहरूलाई प्रतिगामी करको बारेमा व्याख्या गर्नुहोस् भनेर आयो भने 5 मार्क्समा आउन सक्छ यो क्वेसन। अनि हजुरहरूले यो चार्ट पनि बनाउनु पर्ने हुन्छ र यो रेखाचित्र पनि बनाउनु पर्ने हुन्छ र थोरै यसको बारेमा लेख्न पनि पर्ने हुन्छ। र अब हामी हेर्न गइरहेका छौँ प्रगतिशील कर, प्रोग्रेसिभ ट्याक्स। आम्दानी र सम्पत्ति वृद्धि हुँदै जाँदा करको दर पनि वृद्धि हुन्छ भने त्यसलाई प्रगतिशील कर भनिन्छ। जस्तै हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ आम्दानी 10,000मा 5% छ कर र 20,000मा 15% करको दर रहेको छ। त्यस्तै गरेर आम्दानी र सम्पत्ति वृद्धि हुँदा करको दर पनि वृद्धि हुन्छ भने त्यसलाई प्रगतिशील कर भनिन्छ। आम्दानीमा वृद्धि हुँदा करको दरमा पनि वृद्धि हुन्छ, तर करको दर भने दरमा हुने आम्दानीमा हुने वृद्धिसँग बराबर वा सोभन्दा बढी पनि हुनसक्छ। यस आम्दानी र करको दरबीच धनात्मक सम्बन्ध हुन्छ। यसमा उच्च आय वर्गका मानिसहरूले उच्च दरमा कर तिर्दछन् भने न्यून आय वर्गका मानिसहरूले न्यून दरमा कर तिर्दछन्। र हजुरहरूले यहाँ प्रगतिशील करको तालिका र रेखाचित्र पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी प्रतिगामी कर, रिग्रेसिभ ट्याक्स अध्ययन गर्न गइरहेका छौँ। आम्दानी वृद्धि हुँदै जाँदा करको दर घट्दै जान्छ भने त्यस करलाई प्रतिगामी कर भनिन्छ। आम्दानी प्लस कर माइनस भनेपछि त्यो प्रतिगामी कर हो। हामीले चाहिँ यस्तो गरेर पनि कन्ठ गर्न सक्छौँ कि आम्दानी प्लस कर माइनस भनेपछि प्रतिगामी भयो र आम्दानी र कर बराबर भएको कर समानुपातिक कर भयो। र प्रगतिशील कर भनेको आम्दानी पनि प्लस कर पनि प्लस, आम्दानी बढ्दै जाँदा कर पनि बढ्दै जान्छ। र प्रतिगामी कर भनेको आम्दानी प्लस भयो कर माइनस भयो, मतलब कि आम्दानी बढ्दै गयो कर घट्दै गयो। जस्तै यहाँ 10,000मा 10% करको दर छ र 40,000 आम्दानीमा 7% मात्र करको दर रहेको छ। र अब चाहिँ हामीले यता उद्योगामी कर बारेमा अध्ययन गरौँ। एउटा निश्चित सीमासम्म आम्दानीको वृद्धिसँगै करको दरमा पनि वृद्धि हुन्छ र उक्त सीमा पश्चात आम्दानी जति वृद्धि भए पनि करको दर स्थिर हुन्छ भने त्यस्तो करलाई उद्योगामी कर भनिन्छ। जस्तै एउटा निश्चित बिन्दुसम्म अहिले हामीले उता चार्टमा बुझौँला, यसलाई मन्द प्रगतिशील कर पनि भनिन्छ, मन्द प्रगतिशील कर पनि भनिन्छ है त। र कुनै निश्चित बिन्दुपछि आम्दानीमा जति वृद्धि भए पनि करको दर भने समान हुन्छ। यसलाई तालिका 7.4, यो 7.4 यहाँ देखाइएको छ। जस्तै आम्दानी 10,000 हुँदा करको दर 10% थियो र 20,000 हुँदा 15% थियो र 30,000 हुँदा 20% भयो र 40,000 हुँदा पनि 20%। अब चाहिँ यसपछि सबैमा 20% हुँदै जान्छ, किनभने एउटा निश्चित बिन्दुमा गएर कर बढ्ने प्रक्रिया चाहिँ रोकियो कि। यहाँ 20% भन्दा त बढ्दै बढेन नि अरू कर, 20 मात्र भयो। हजुरहरूले तालिका पनि हेर्नुहोला र बनाउने कोसिस पनि गर्नुहोला यो बुकमा हेर्दै हेर्दै। र अब चाहिँ हामी हेर्नेछौँ असल कर प्रणालीका गुणहरू। दिगो रूपमा सरकारी आय वृद्धि गर्ने, अर्थतन्त्रको दिगो वृद्धिसँग स्थिरता कायम गर्ने र समाजमा आय र धनको समान वितरण गर्ने कर प्रणाली असल कर प्रणाली हो। के रहेछ? राष्ट्रको हितका लागि काम गर्ने कर प्रणाली असल कर प्रणाली रहेछ। यसलाई लामो भन्नुपर्दा दिगो रूपमा सरकारी आय वृद्धि गर्ने, अर्थतन्त्रको दिगो वृद्धिसँगै स्थिरता कायम गर्ने र समाजमा आय र धनको समान वितरण गर्ने कर प्रणाली असल कर प्रणाली हो। एडम स्मिथका अनुसार समानता, निश्चितता, सुविधा र मितव्ययी करका चार सिद्धान्त छन्। एडम स्मिथका करका कतिवटा एडम स्मिथका अनुसार करका कतिवटा सिद्धान्त छन् भनेर सोध्न सक्छ। मेबी पोसिबल छ, तर खासै सोध्ने जस्तो छैन। एडम स्मिथका अनुसार करका चार प्रकार छन् र तिनी हुन् समानता, निश्चितता, सुविधा र मितव्ययी वा मितव्ययिता। समानताको सिद्धान्त। असल कर प्रणालीमा समानताको गुण हुनुपर्दछ। सबै नागरिकहरूले आफ्नो क्षमता अनुसार कर तिरेर सरकारलाई सहयोग गर्नुपर्दछ। यसको अर्थ धनी वर्गलाई बढी दरमा कर लगाउनुपर्छ भने कम आय भएका व्यक्तिहरूलाई करको दर कम लगाउनुपर्छ। अर्को शब्दमा भन्नुपर्दा सरकारले आफ्ना नागरिकहरूबाट उनीहरूको कर तिर्न सक्ने क्षमताको आधारमा कर उठाउनुपर्छ, जस्तै धनीलाई धेरै कर र गरिबलाई थोरै कर। निश्चितताको सिद्धान्त। एडम स्मिथका अनुसार कुनै पनि करदाताका लागि करको रकम पहिले नै निश्चित गरिएको हुनुपर्छ। कर तिर्ने समय, तरिका तथा तिर्नुपर्ने रकम प्रत्येक व्यक्तिलाई स्पष्ट रूपमा थाहा हुनुपर्दछ। करको रकम कर अधिकारको विवेकका आधारमा निर्धारण गर्नु हुँदैन। सुविधाको सिद्धान्त, क्यानन अफ कन्भिनियन्स। एडम स्मिथका अनुसार कर लगाउँदा करलाई सुविधा हुने समय र तरिका अपनाउनुपर्दछ। कर प्रणाली सुविधाजनक भए करदाता समयमा कर बुझाउन प्रेरित हुन्छन्। 4. मितव्ययिताको सिद्धान्त। एडम स्मिथका अनुसार सरकारले कर उठाउँदा अनावश्यक रूपमा खर्च गर्नु हुँदैन, अनावश्यक रूपमा खर्चमा वृद्धि गर्नु हुँदैन। कर सङ्कलन गर्दा लाग्ने लागतभन्दा करबाट हुने आम्दानी बढी हुनुपर्छ। यदि कर उठाउँदा प्रशासनिक खर्च बढी लाग्ने भएमा सो कर उठाउनुको कुनै औचित्य नै हुँदैन। 5. उत्पादकत्वको सिद्धान्त। उत्पादकत्वको सिद्धान्त। यो सिद्धान्त अनुसार सरकारले करदाताहरूमा सबैभन्दा बढी उत्पादनशील कर प्रणाली लागू गर्नुपर्छ। त्यसैले आधारभूत वस्तुहरूको उत्पादनमा बढी करको कारणले हतोत्साहित हुँदैन। र लास्ट पोइन्ट यो मात्र पढौँ हामीले। एकरूपताको सिद्धान्त, क्यानन अफ युनिफर्मिटी। यो सिद्धान्त अनुसार कर प्रणालीमा एकरूपता हुन जरुरी छ। सरकारले कर उठाउँदा कसैलाई पनि भेदभाव नगरिकन कर उठाउनुपर्छ। सबै व्यक्तिहरूबाट कर उठाउने तरिकामा एकरूपता हुनुपर्दछ। र अब हामी सरकारी आय भनेको के हो पढौँ। सरकारी आय अथवा सार्वजनिक आय भन्नाले सरकारी आयलाई सार्वजनिक आय पनि भनिन्छ। आय भन्नाले सरकारले विभिन्न स्रोतहरूबाट प्राप्त गर्ने आम्दानी बुझिन्छ। यस अन्तर्गत सरकारले प्राप्त गर्ने सरकारी आय भनेको के हो? सरकारले विभिन्न स्रोतहरूबाट प्राप्त गर्ने आम्दानी हो। सरकारी आय भनेको सरकारको आम्दानीलाई भनिन्छ। सरकारको आम्दानीलाई सरकारी आय भनिन्छ। यस अन्तर्गत सरकारले प्राप्त गर्ने आम्दानीका सिद्धान्तहरू, स्रोतहरू र प्रक्रियाहरूको अध्ययन गरिन्छ। आजको समयमा सरकारको भूमिका तीव्र गतिमा वृद्धि भइरहेको कारणले गर्दा सरकारी खर्च पनि तीव्र गतिमा वृद्धि भइरहेको छ। र सरकारी आयका स्रोतहरू कर आम्दानी, गैर कर आम्दानी, विदेशी अनुदान र तीन गरी तीन भागमा विभाजन गर्न सकिन्छ। सरकारी आम्दानीलाई तीन भागमा विभाजन गर्न सकिन्छ। 1 कर आम्दानी, 2 गैर कर आम्दानी र 3 विदेशी अनुदान। 1 कर आम्दानी हामीले पढौँ। कर सरकारले जनतामा लगाउने अनिवार्य रकम हो। यसबाट करदातालाई प्रत्यक्ष फाइदा हुँदैन। कर सरकारी आयको प्रमुख स्रोत हो। कर सरकारी आयको प्रमुख स्रोत हो, ध्यान दिनुहोला।
कर त्यो अनिवार्य भुक्तान हो जुन करदाताले सरकारलाई कुनै प्रतिफल वा प्रत्यक्ष लाभका आशा नराखी तिरेका हुन्छन्। सरकारले जनतालाई लगाउने विभिन्न प्रकारका करहरूलाई निम्न अनुसार उल्लेख गरिन्छ। भन्सार महसुल, जुन हामीले कस्टम ड्युटिज भन्छ यसलाई, जुन हामीले बाहिरबाट सामान ल्याउँदाखेरि वा पठाउँदाखेरि चाहिँ उक्त सामानमा चाहिँ भन्सार महसुल लाग्दछ, जसलाई भ्याट पनि भनिन्छ, जहाँसम्म मलाई लाग्छ भ्यालु एडेड ट्याक्स। वस्तु सेवाहरू उपभोग तथा उत्पादनमा लगाइने कर। सरकारले वस्तु सेवाहरूको उत्पादन तथा उपभोगमा कर लगाउँछ। यस अन्तर्गत अन्तशुल्क, बिक्री कर, मनोरञ्जन कर, ठेक्का कर, सडक कर, पुल कर, मूल्य कर, मूल्य अभिवृद्धि कर, यसलाई भ्यालु एडेड ट्याक्स भनिन्छ आदि पर्दछन्। यी करहरू प्रत्यक्ष कर हुन्। जग्गा कर तथा दर्ता शुल्क। 4मा छ सम्पत्ति नाफा र आयकर र 2 को गैर कर आम्दानी भएको छ। सरकारले कर बाहेक अन्य स्रोतबाट प्राप्त गर्ने आम्दानीलाई गैर कर आम्दानी भनिन्छ। सरकारले कर बाहेक अन्य स्रोतहरूबाट प्राप्त गर्ने आम्दानीलाई गैर कर आम्दानी भनिन्छ, याद राख्नुहोला। र गैर कर आम्दानीमा उपहार तथा अनुदान पर्छ, शुल्क पर्छ, दण्ड तथा जरिवाना पर्छ, उत्तराधिकारी विहीनको सम्पत्ति पर्छ, विशेष मूल्याङ्कन पर्छ र वैदेशिक अनुदान। अब वैदेशिक अनुदानबारे पढौँ। विश्वका धेरै विकसोन्मुख मुलुकहरूले सरकारी खर्चको निम्ति आन्तरिक स्रोतबाट प्राप्त आम्दानी अपुग भएको अवस्थामा विदेशी अनुदान लिने गर्छन्। धेरै मुलुकहरूको सरकारी बजेटमा यसको ठूलो हिस्सा रहेको देखिन्छ। र नेपालमा चाहिँ विदेशी अनुदानको चाहिँ 2.50 रहेको छ। र नन ट्याक्स रेभेन्यू, यो अहिले हामीले पढेको थियौँ, यो नकर नन ट्याक्स रेभेन्यू भनेको चाहिँ हामीले कता पढेको थियौँ, गैर कर आम्दानी, नन ट्याक्स रेभेन्यू गैर कर आम्दानी चाहिँ 9.29% र करबाट चाहिँ 81.16% र क्यास रिजर्भ, नगद मौजदात, बेरुजु असुली र आन्तरिक ऋण लगानी फिर्ता, मतलब कि लगानीमै बाट पनि 7.6% चाहिँ रकम सरकारले ल्याउनु रहेछ। र चार्ट पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ आर्थिक सर्वेक्षण 2080-81 को चार्ट रहेको छ। यो चाहिँ अहिलेको लागि एकदम मोडर्न चार्ट, अब करेन्ट चार्ट चाहिँ यसलाई मान्नुपर्छ हामीले, किनकि अर्को चार्ट निकालेको छैन। र नेपालमा सरकारी आयका स्रोतहरू के के छन् त हेरौँ है त। सरकारले आफ्ना जनताको कल्याणका निम्ति विभिन्न कार्य गर्नुपर्दछ। यी विभिन्न कार्य सम्पन्न गर्न रकमको आवश्यकता पर्दछ। त्यसैले सरकारले आफ्नो आय कसरी कहाँबाट प्राप्त गर्ने भन्ने कुरा सोच्ने गर्दछ। सामान्यतया सरकारले जनताबाट कर तथा गैर कर जस्ता विभिन्न स्रोतहरूबाट आय प्राप्त गर्दछ। यसका अतिरिक्त वैदेशिक अनुदान पनि सरकारी आयको एउटा महत्त्वपूर्ण स्रोत हो। नेपालमा सरकारी आयका स्रोतहरूलाई निम्न चार विभागमा विभाजन गरिएको छ। 1 कर आय, 2 गैर कर आय, 3 वैदेशिक अनुदान र 4 नगदी मौजदात, बेरुजु असुली र आन्तरिक ऋण लगानी फिर्ता। र 1मा कर आय। नेपालमा सरकारी आयको प्रमुख स्रोत कर आय हो। यसलाई कर राजस्व पनि भनिन्छ। नेपालमा कुल सरकारी आयमा कर आयको सबैभन्दा ठुलो योगदान रहेको छ, जुन चाहिँ 81.16 रहेको छ अब 2080-81मा। अनि कर आयलाई तीन भागमा विभाजन गरिएको छ, प्रत्यक्ष कर, अप्रत्यक्ष कर र अन्य करहरू। पढ्न सक्नुहुन्छ हजुरहरूले यहाँबाट। र अब चाहिँ हामी गैर कर आय, नन ट्याक्स रेभेन्यू। गैर कर आयलाई गैर कर राजस्व पनि भनिन्छ। यस अन्तर्गत नेपाल सरकारको सम्पत्तिबाट प्राप्त हुने आयहरू जस्तै भाडा, लाभांश, रोयल्टी आदि, दण्ड, जरिवाना, जफत, अनुदान बाहेकका स्वैच्छिक हस्तान्तरणहरू वा सरकारलाई दिइने उपहारहरू, प्रशासनिक शुल्क, वस्तु तथा सेवाहरू जस्तै खानेपानी, सिँचाइ, यातायात तथा सञ्चार आदिको बिक्रीबाट प्राप्त हुने आयहरू समावेश हुन्छन्। र 3 वैदेशिक अनुदान। वैदेशिक अनुदान पनि नेपाल सरकारको आयको एउटा महत्त्वपूर्ण स्रोत हो। नेपाल सरकारको बजेटमा यसको ठूलो हिस्सा रहेको छ। नेपालमा विदेशी मित्र राष्ट्र तथा दात्री निकायहरूबाट अनुदान सहयोग प्राप्त भइरहेको हुन्छ। नेपाल र 4 नम्बरमा रहेको छ नगदी मौजदात, बेरुजु असुली र आन्तरिक ऋण लगानी फिर्ता, cash reserve, irregularities recovery and payment and repayment of internal डेब्ट।
नेपाल सरकारको नगद मौजदात, बेरुजु असुली र आन्तरिक ऋण लगानी फिर्ता पनि सरकारी आयका स्रोतहरू हुन्। र अब चाहिँ सरकारी ऋणबारे अध्ययन गरौँ। यो ऋणको भार, सरकारी ऋणको भार सर्वप्रथम हामी सबैमा पर्छ। अहिले चाहिँ समथिङ 91,000 सम्म रहेको छ। फिस्कल इयर 2080-81 मा चाहिँ 90,000 एकजना नेपाली नागरिकको टाउकोमा चाहिँ 90,000 देखि 95,000 बिचमा चाहिँ ऋण रहेको छ। कुनै पनि देशको सरकारले विभिन्न स्रोतहरूबाट आफ्नो खर्चका लागि लिने ऋणलाई सरकारी ऋण भनिन्छ। यसलाई सार्वजनिक ऋण पनि भनिन्छ। त्यसैले हाम्रो सबैको टाउकोमा आइरहेको छ यो ऋण। समय पुगेपछि ऋणको रकम ब्याजसहित ऋणदाताले फिर्ता गर्नु पर्ने भएकाले सरकारको आम्दानीको अस्थायी स्रोत मात्र हो, आम्दानीको स्थायी होइन, अस्थायी स्रोत हो है। सरकारी ऋणका महत्त्वहरू: विकास परियोजना सञ्चालन गर्न। विकासोन्मुख देशहरूमा देशका विकासलाई अगाडि बढाउन विभिन्न किसिमका परियोजनाहरू सञ्चालन गरिएका हुन्छन्। यस्ता योजनाहरू सञ्चालन गर्नका लागि राजस्वबाट प्राप्त आयले पुग्दैन। यसका लागि सरकारले आन्तरिक तथा बाहिरी ऋण लिनुपर्छ। आन्तरिक ऋण र बाहिरी ऋण भनेर ऋणका दुई प्रकार हुन्छन्, ती पनि पढ्नेछौँ। आन्तरिक स्रोत र बाहिरी स्रोत ती पनि पढ्नेछौँ हामीले। 3 युद्धको खर्च, 2 बजेट घाटा पुरा गर्न। विकासोन्मुख राष्ट्रहरूले प्रतिवर्ष सामाजिक तथा आर्थिक विकासको लागि ठूलो मात्रामा पुँजी लगानी गर्नुपर्ने हुन्छ। यसले गर्दा ती देशहरूबाट बजेट प्रतिवर्ष घाटाको बजेट हुने गर्छ। यसले गर्दा आम्दानी भन्दा बढी खर्च हुन जान्छ। यो घाटालाई पूर्ति गर्न सरकारले विभिन्न स्रोतहरूबाट ऋण लिने गर्दछ। 3 युद्धको खर्च जुटाउने। यो यदि देशले आन्तरिक वा बाहिरी युद्ध गरिरहेको छ भने हात हतियार खरिद गर्न ठूलो मात्रामा धनराशिको आवश्यकता पर्दछ र यस्ता खर्चहरू पुरा गर्न सरकारले ऋण लिने गर्दछ। 4 आर्थिक मन्दी नियन्त्रण गर्न। देशमा समय समयमा आर्थिक मन्दीको स्थिति सिर्जना हुन जान्छ। यस्तो समयमा रोजगारी, आम्दानी तथा उत्पादन घट्दै गइरहेका हुन्छन्। परिणामस्वरूप निजी क्षेत्रबाट हुने क्रमशः हुने लगानी क्रमशः घट्दै जान्छ। यस्तो प्रतिकूल अवस्थालाई सुधार्न सरकारले आफैले विभिन्न क्षेत्रमा लगानी गरेर रोजगार, उत्पादन तथा आम्दानीमा वृद्धि गर्नुपर्ने हुन्छ। यसो गर्न सरकारले विभिन्न स्रोतहरूबाट ऋण उठाउने गर्छ। मुद्रास्फीति नियन्त्रण गर्न। अर्थव्यवस्थामा 5 नम्बरमा छ मुद्रास्फीति नियन्त्रण गर्न, टु कन्ट्रोल इन्फ्लेसन। अर्थव्यवस्थामा वस्तु सेवाको मूल्य बढ्दै जाने प्रक्रियालाई मुद्रास्फीति भनिन्छ र यसैलाई नियन्त्रण गर्न सरकारले ऋण पनि लिन्छ। र सार्वजनिक ऋणका स्रोतहरू, आन्तरिक स्रोत दुईटा स्रोत छन्, एउटा आन्तरिक र दुईटा अर्को बाहिरी। 2 नम्बरमा सरकारले आफ्नै देशभित्र लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ। अर्को शब्दमा सरकारले देशभित्रका नागरिक, बैंकिङ तथा गैर बैंकिङ संस्थाहरू वा कुनै पनि व्यापारिक संस्थाहरूबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई आन्तरिक ऋण भनिन्छ। आन्तरिक ऋणका स्रोतलाई निम्न बमोजिम विभाजन गर्न सकिन्छ: बजार ऋण, गैर बजार ऋण, सार्वजनिक क्षेत्र र निजी क्षेत्र। यो चाहिँ गैर बजारभित्र पर्दछन् ए र बीमा। यो चाहिँ अध्ययन गर्नुहोला हजुरहरूले। र बाहिरी स्रोत, कुनै पनि देशको सरकारले विदेशी सरकार, विदेशी संस्थाहरूबाट र अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत लिने ऋणलाई ऋणको बाहिरी स्रोत भनिन्छ। आन्तरिक स्रोत अपर्याप्त भएको अवस्थामा सरकारले बाहिरी स्रोतबाट ऋण लिने गर्दछ। सरकारले बाहिरी स्रोतबाट ऋण किन लिन्छ भनेर एक मार्क्समा क्वेसन आउन सक्छ। सरकारले आन्तरिक स्रोत अपर्याप्त भएको अवस्थामा बाहिरी स्रोतहरूबाट ऋण लिने कार्य गर्दछ। बाहिरी स्रोतलाई दुई भागमा बाँड्न सकिन्छ, एक विदेशी सरकार र विदेशी संस्थाहरू र वा अन्तर्राष्ट्रिय संस्थाहरू। हजुरहरूले पढ्नुहोला। र अब चाहिँ हामी सरकारी बजेट पढ्न गइरहेका छौँ। आगामी आर्थिक वर्षका लागि सरकारको अनुमानित आय र प्रस्तावित खर्चको विवरणलाई सरकारी बजेट भनिन्छ। बजेट भन्नाले सरकारले वार्षिक रूपमा प्रस्तुत गर्ने आय तथा व्ययको पूर्ण विवरण हो। बजेटको इतिहासबारे थोरै पढौँ। बजेट शब्द कसरी निर्माण भएको हो? बजेट शब्द फ्रेन्च शब्द वा बुगेबाट निर्माण भएको हो। यसको अर्थ छालाको थैली भन्ने हुन्छ। सन् 1713 मा बेलायतका अर्थमन्त्री वालपोलले सरकारी आम्दानी र खर्च सम्बन्धी प्रस्ताव स्वीकृतका लागि संसद पक्षमा पेश गर्न एउटा छालाको झोलामा राखेर ल्याएर आएका थिए। जब उनले उक्त झोला खोल्न सुरु गरे, केही सांसदहरूले उनले बजेट खोलिरहेका छन् भने। त्यसै बेलादेखि अर्थमन्त्रीले संसद समक्ष पेश गर्ने आम्दानी र खर्च सम्बन्धीको दस्तावेज को नाम बजेट रहन गयो। र सरकारी बजेटका अङ्गहरू पढ्न गइरहेका छौँ। अब चाहिँ हाम्रो भिडियो बिहान बिहान पनि लागेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सरकारी बजेटको मुख्य अङ्गहरू निम्न अनुसार छन्। सरकारी बजेटका अङ्गहरू: अघिल्लो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको खर्च र आम्दानीको यथार्थ विवरण, चालु आर्थिक वर्षको आम्दानी र खर्चको संशोधित अनुमान, चालु आर्थिक वर्षको आम्दानी र खर्चको संशोधित अनुमान। 3मा छ आगामी आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण। 4 नम्बरमा छ आगामी आर्थिक वर्षको लागि नयाँ करको दर र नयाँ कर प्रस्तावहरू। बजेटका उद्देश्यहरू यहाँबाट पढ्न सक्नुहुन्छ। 1मा रहेको छ आर्थिक स्थायित्व कायम गर्नु, 2 राष्ट्रिय आयमा वृद्धि गर्नु, 3 योजनाको कार्यान्वयन गर्नु, 4 साधन र स्रोतको उचित रूपमा बाँडफाँड, 5 उत्पादनमा वृद्धि, 6 रोजगारमा वृद्धि, 7 आर्थिक वृद्धि गर्नु। र अब बजेटका प्रकारहरू। सरकारी बजेट विभिन्न प्रकारका छन्, तीमध्ये प्रमुख तिनटा हुन् घाटा बजेट, बचत बजेट र सन्तुलित बजेट। यो चाहिँ एक मार्क्समा सोध्न सक्ने यिनी हाई प्रोबेबिलिटीवाला क्वेसनहरू हुन् तिनटा। घाटा बजेट भनेको के हो, बचत बजेट भनेको के हो र सन्तुलित बजेट भनेको के हो, यो आउन सक्छ। र योभन्दा तल्लो बजेट तर्जुमा प्रक्रिया त यो एकदम भिभिआई भइहाल्यो र यसको चाहिँ हामीले पढ्नेछौँ। एक घाटा बजेट, सरकारको कुल आयभन्दा खर्च धेरै भएको बजेटलाई घाटा बजेट भनिन्छ। सरकारको कुल आयभन्दा खर्च धेरै भयो भने उक्त बजेटलाई घाटा बजेट भनिन्छ। बचत बजेट, सरकारको कुल खर्चभन्दा कुल आय धेरै भएको बजेटलाई बचत बजेट भनिन्छ। र 3मा सन्तुलित बजेट, सरकारको कुल खर्च र कुल आय बराबर भएको बजेटलाई सन्तुलित बजेट भनिन्छ। र नेपालमा बजेट तर्जुमा प्रक्रिया। र अब चाहिँ 1 नम्बरमा नेपालमा बजेट तर्जुमा प्रक्रिया, यो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला। अब चाहिँ हामीले यो पार्ट भ्याउन भ्याउन लागिसकेका छौँ। ओके, 1 समग्र खर्च र आम्दानीको अनुमान। पहिलो चरणमा अर्को बजेट अवधिका लागि सरकारी खर्चको स्तर र अनुमानित आम्दानी निर्धारण गरिन्छ। यसका लागि प्रत्येक मन्त्रालय अन्तर्गतका विभागहरू विगत वर्ष, चालु वर्ष तथा आगामी वर्षका लागि आय तथा व्ययको अनुमान सङ्कलन गरिन्छ। वा हजुरहरूले चाहिँ यो एकदम लामो पनि छ, यो बुकबाट पढ्न झ्याउ पनि हुन्छ है, हजुरहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ राम्रोसँग। त्यो भएर चाहिँ मैले यसलाई धेरै व्याख्या गर्न चाहेन, हाम्रो भिडियो पनि एकदम लामो भइसकेको छ, हजुरहरूले यहाँबाट हेर्नु है त। र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो हजुरहरूका लागि एकदम नै फ्रुटफुल रहेको छ, मलाई थाहा छ। त्यो भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अन्य यस्तै फ्रुटफुल भिडियो हेर्न हाम्रो यो भिडियोलाई सेयर पनि गर्नुहोस्। धन्यवाद।